यो चाहिँ एकदम विशुद्ध सामाजिक सेवा गर्न आयो, मैले विशुद्ध सामाजिक सेवा गर्ने भावना ममा छ भन्ने खालको युवाहरूलाई चाहिँ म एकदम आह्वान गर्न चाहन्छु। राजनीति गर्नुपर्छ, तपाईँ हामीले नै हो समृद्ध बनाउने, तपाईँ हामीले नै हो यो समृद्धको बाटोमा चाहिँ यो समाजलाई डोर्याउने। त्यो भएको कारणले सबै युवा जाग्नुपर्छ। सम्पूर्ण युवालाई चाहिँ राजनीतिमा चाहिँ लाग्दिन सबै युवाहरूलाई चाहिँ मेरो हार्दिक अनुरोध।
दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी सिन्धुपाल्चोक जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 2 चोकटी वडा अध्यक्षका उम्मेद्वार गेहेन्द्र बहादुर गुरुङसँग उपस्थित भएका छौँ। चुनावी कार्यक्रममा व्यस्त रहँदा, जनताका घर दैलोमा गइरहँदा उहाँले आफ्ना जित्ने आधारहरू के के बनाउनु भएको छ, उहाँले आफ्ना वडावासीहरूलाई कसरी बुझ्नु भएको छ, उहाँसँग हामी कुरा गर्दैछौँ। गेहेन्द्र सर, स्वागत छ तपाईँलाई।
धन्यवाद। तपाईँको यो च्यानल मार्फत मेरो चोकटीवासीहरूलाई केही भनाइहरू राख्न दिनुभएकोमा तपाईँलाई सर्वप्रथम त यो नेपाल दृश्य च्यानललाई धन्यवाद।
यो तपाईँको घर दैलो कार्यक्रमलाई कसरी बुझ्नु भएको छ, कसरी अनुभव गर्नुभएको छ?
मैले उम्मेदवारी दर्ता गरिसकेपछि लगभग लगभग 90% जति घर दैलो अभियान सकाइसकेको छु। त्यो मध्येमा सम्पूर्ण जनताहरूले चाहिँ यति राम्रो फिडब्याक दिनुभएको छ कि यति अपेक्षा गर्नुभयो कि उहाँहरूले यत्तिको युवा मान्छे यो समाज परिवर्तनको निम्ति, यो चोकटीवासी जनताको निम्ति, यो हाम्रो यो समाजको निम्ति, यो चोकटीवासीको निम्ति हैन, अनि त्यस पछाडि युवाको निम्ति यो जोस र जागर लिएर तपाईँले उम्मेदवारी दर्ता गर्नुभयो। यसको लागि चाहिँ हामी एकदमै खुसी पनि भएको छौँ। त्यो कारणले गर्दाखेरि तपाईँलाई जिताउनलाई चाहिँ हामी हातेमालो गर्दै अगाडि बढ्छौँ। त तपाईँ छोरा जस्तो मान्छे, कसैले भन्नुभयो मलाई तपाईँ मेरो माइती बनिदिनुहोस् है, कसैले मलाई भन्नुभयो तपाईँ मेरो छोरा बनिदिनुहोस् है, कसैले मलाई भन्नुभयो होइन यत्तिको युवा चाहिँ कहिले पनि विदेशी हुन्न है, यस्तो युवालाई चाहिँ स्थापित चाहिँ गर्नुपर्छ, विस्थापित होइन भन्ने खालको चाहिँ मैले फिडब्याकहरू पाएँ। त्यसैले म विश्वस्त छु।
तपाईँलाई नै चाहिँ किन यो वडा अध्यक्षको उम्मेदवार बनेर तपाईँलाई जिताउनु पर्ने? तपाईँ अहिले जुन वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ नि, तपाईँले नै जित्नुपर्छ भन्ने के आधारहरू छन्?
हजुर, मैले नै जित्नुपर्छ भन्ने आधार मैले सबै घर दैलो गर्दाखेरि सबै चोकटीवासीहरूको राम्रो फिडब्याक पाएँ। उहाँहरूको भनाइ यस्तो छ कि यो युवालाई जिताउँदाखेरि चाहिँ पहिले जब जुन प्रतिनिधि हुनुहुन्थ्यो, जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँको चाहिँ एकदमै बुढो 70 वर्ष कटिसक्नु भएको, यस्तो वृद्ध अवस्थामा चाहिँ वडा अध्यक्ष बनाउँदाखेरि चाहिँ हामी विकास निर्माणमा चाहिँ धेरै पछाडि पऱ्यौँ। अब त्यो वृद्ध अवस्थाको वडा अध्यक्ष हुँदाखेरि चाहिँ पालिका धाउन नसक्दो रहेछ, प्रदेश धाउन नसक्दो रहेछ, केन्द्र धाउन नसक्दो रहेछ। अब चाहिँ त्यो खालको चाहिँ उहाँहरूले चाहिँ समस्या भोग्नु परेको कारणले गर्दाखेरि अब चाहिँ एउटा युवालाई चाहिँ स्थापित गर्नुपर्छ है हामीले, ताकि यो युवामा चाहिँ यो क्षमता छ है, यो क्षमतालाई चाहिँ हामीले चाहिँ स्थापित गर्न सक्यो भने चाहिँ समृद्ध चोकटी बन्छ है भन्ने खालको चाहिँ उहाँहरूमा चाहिँ एउटा एक किसिमको मानसिकता नै पलाइसकेको रहेछ। मैले सबै घर दैलो गर्दाखेरि यही नै बुझेँ, जनताहरूले चाहिँ मलाई माया गर्नुको एउटा सबल पक्ष, एउटा माया गर्नुको उद्देश्य यो नै रहेछ कि चोकटी हामी पछि पऱ्यौँ, त्रिपुरामा हामी पछि पऱ्यौँ है, 2 नम्बर वडा चाहिँ एकदम पछाडि पऱ्यो, यसलाई अब अगाडि कसरी लाने त, समृद्ध चोकटी कसरी बनाउने? यो सपना देखेर मात्रै नहुने रहेछ, मान्छेको अनुहार हेरेर मात्र नहुँदो रहेछ, पार्टी हेरेर मात्र नहुँदो रहेछ, पार्टीभन्दा पनि व्यक्ति हेर्न पर्ने रहेछ भन्ने खालको चाहिँ अहिलेको स्थानीय निर्वाचनमा चाहिँ व्यक्ति हेर्ने नै सबैभन्दा बढी ठुलो कुरो हो भन्ने बुझेको छु मैले। त्यो बुझेर नै मैले उम्मेदवारी दर्ता गराउँदाखेरि म चाहिँ विजयी हुन्छु भन्ने नै एकदमै विश्वस्त छु।
तपाईँका अलिकति फरक एजेन्डाहरू के के छन्?
मेरो फरक एजेन्डा भनेको मलाई सबैभन्दा दुःख लागेको शिक्षा। यदि शिक्षामा हामीले निजी स्तरको विद्यालय सोसरह अध्ययन गराउन सक्यो भने हाम्रो बच्चाहरू भोलि जागिर खोज्दै विदेशी, जागिर खोज्दै हामी सहर पस्दाखेरि जागिरको लागि चाहिँ कुनै दुःख नपाउँदो रहेछ हैन। त्यसले चाहिँ बुढाबुढी बाबुआमाको चाहिँ सहारा चाहिँ त्यो बच्चा बनिदिन्छ। जब हामी शिक्षामा विकास गर्छौँ, जब शिक्षित समाजको सिर्जना गर्छौँ, त्यो समाज हरेक कुरामा अगाडि हुँदो रहेछ।
आर्थिक, सामाजिक, राजनीतिक, नैतिक सबै पक्षमा चाहिँ एकदमै अग्रगामी छलाङ मार्न सक्ने भएको कारणले गर्दाखेरि मैले सबैभन्दा पहिला चाहिँ यो सरकारी विद्यालयलाई चाहिँ निजी स्तरबाट चाहिँ पढाइ सुरु गर्नुपर्छ है। अनि मात्र समाज परिवर्तन हुन्छ। समाज परिवर्तन भइसकेपछि समृद्ध चौकोटी बन्छ। समृद्ध चौकोटी बनिसकेपछि अनि हामी समाजवादतिर चाहिँ उन्मुख हुन्छौँ। मेरो एजेन्डा नै सबैभन्दा पहिला त्यो हो। त्यस पछाडि हामीले कृषकलाई जोडेका छौँ। कृषकको चाहिँ एक धान्य आलु फलाउन सक्यो भने त्यो पनि वडाले व्यवस्थापन गर्न सक्नुपर्छ। वडाले चाहिँ बजार व्यवस्थापन गर्न सकेको खण्डमा मात्र कृषकको त्यहाँको आर्थिक वृद्धि दर बढ्छ भन्ने चाहिँ मेरो मान्यता छ। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो धेरै एजेन्डा पनि छैन। जनतालाई ठुलो सपना बोकेर म जनता सामु जाने पनि छैन। हरेक जनप्रतिनिधि त्यो गाउँको, त्यो वडाको जनप्रतिनिधि त्यो गाउँको अभिभावक हुनुपर्छ। अभिभावक बनेर काम गरिदिनुपर्छ। जनपक्षीय आधारलाई समेटेर चाहिँ विकास निर्माणको योजनाहरू तय गर्नुपर्छ। यो काङ्ग्रेस, यो एमाले, यो माओवादी, यो राप्रपा भन्नु हुँदैन, हैन। सबै पार्टीलाई चाहिँ समेटेर सबै जनताको जनभावनालाई बुझेर एउटा दीर्घकालीन विकास योजनालाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ समाज समृद्ध बन्छ भन्ने योजनालाई नै अगाडि बढिरहेको छ।
तपाईँ एउटा युवा पनि हुनुहुन्छ, तपाईँलाई सबैको साथ विश्वास छ भनेर तपाईँले भनिरहँदा नि युवाका लागि त्यस्तो विशेष केही योजनाहरू छन् तपाईँसँग?
हजुर हो, मेरो नारा पनि त्यही छ, युवालाई विस्थापित होइन स्थापित गर्नुपर्छ, होइन, विदेश होइन स्वदेशमा नै रोजगारको सिर्जना गर्नुपर्छ। म रुरल डेभलपमेन्टको स्टुडेन्ट पनि हो। मैले ग्रामीण विकासको बारेमा पनि पढाएको छु। जति प्राकृतिक स्रोत र साधनलाई परिचालन गर्न सक्छ त्यति नै विकास चाहिँ अगाडि बढ्छ, समृद्ध हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि हामीसँग प्राकृतिक स्रोत र साधनको एकदम धनी हो हामी, प्राकृतिक स्रोत र साधनलाई कसरी परिचालन गर्ने र त्यसलाई चाहिँ कसरी चाहिँ युटिलाइज गर्ने र त्योबाट चाहिँ बेनिफिट कसरी लिने र त्यहाँको युवालाई चाहिँ कसरी स्थापित गर्ने, प्राकृतिक स्रोत र साधनलाई परिचालन गर्न सक्यो भने सकेको खण्डमा मात्रै युवा स्थापित हुन्छ, त्यसले रोजगार पाउँछ, त्यो युवा बेरोजगार बस्नु पर्दैन। हरेक युवा रोजगार बनाउने हामीसँग त्यहाँनिर प्राकृतिक स्रोत र साधन छ, त्यो स्रोत र साधनलाई चाहिँ हामी परिचालन गर्छौँ। हाम्रो टिमले त्यो परिचालन गर्छ। त्यो भएको कारणले चाहिँ म युवालाई चाहिँ विस्थापित होइन स्थापित गर्नुतर्फ चाहिँ लाग्नुपर्छ, हरेक नागरिकले बुझ्नुपर्छ, चौकोटीवासीले बुझ्नुपर्छ भनेर चाहिँ म लागिरहेको छु।
अब तपाईँलाई अहिले यो घर दैलो गरिरहँदा सबैतिर देशभरि नै 5 दलीय गठबन्धन छ हैन? अब तपाईँहरूको चाहिँ एउटा सिङ्गल रूपमा आउनु भएको छ तपाईँहरू हैन, यसमा गठबन्धन छैन। यो के कस्तो के शक्तिको आधारमा तपाईँहरू सिङ्गल सिङ्गल आउँदै हुनुहुन्छ?
यो शक्ति त आफ्नै पार्टीको छँदैछ होइन, गठबन्धन गर्नुपर्छ भन्ने पनि पार्टीको मान्यता पनि थियो। गठबन्धन गरिएन, हाम्रो पालिकामा चाहिँ गरिएन, अन्त देशभर भइरहेछ। तर हामीले किन गर्न चाहेन भन्दाखेरि पनि पार्टी सिङ्गल जाँदाखेरि नै विकास निर्माण चाहिँ तीव्र गतिमा गर्न सक्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यो भएको कारणले हामीले गठबन्धन गरेनौँ। हामी क्षमतावान छ त, हाम्रो भिजन चाहिँ जनता सामु लगेर पस्किँदाखेरि जनताले विश्वासको आधारमा चाहिँ हामीलाई विजय गराउँछ। हामी जतिको युवाले चाहिँ यस कसैको सहारा बन्नु पर्दैन है, मेरो बुझाइ यो हो। हामी जतिको युवाले चाहिँ कसैको बैशाखी टेकेर चाहिँ तर्नु पर्दैन है, बैशाखी समातेर चाहिँ हामी हिँड्न पर्दैन भन्ने मेरो पनि मान्यता हो। मैले पार्टीलाई पनि यही सुझाव गरेको थिएँ कि गठबन्धनमा नजाउँ, हामी सिङ्गल प्रतिस्पर्धा गरौँ, आफ्नो शक्तिको पनि प्रदर्शन हुन्छ, आफू कति शक्तिशाली छ त भन्ने पनि प्रमाणित हुन्छ। र प्रतिपक्ष यो प्रतिगामी विरुद्ध चाहिँ हाम्रो यो एउटा गठबन्धन गर्ने चाहिँ एउटा गठबन्धन गरेर चाहिँ प्रतिगामीलाई चाहिँ परास्त गर्ने एउटा भिजन थियो केन्द्रको। हामीले त्यसलाई चाहिँ मानेनौँ कि हामी आफै बलियो छ, हामीलाई जनताले विश्वास गर्छ, आफ्नो भिजन र एजेन्डालाई चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ, जनताको घर दैलोमा गएर हामी परास्त गर्न सक्छौँ। त्यही भएर चाहिँ हामीले गठबन्धनपट्टि लागेन।
तपाईँ हेरेर मतदाताले मत दिने कि तपाईँको पार्टीलाई विश्वास गरेर मत दिने?
पार्टी एउटा साधन हो, मैले सधैँ भन्दैछु, म सधैँ भन्ने पनि गर्छु क्या, साध्य होइन। पार्टीलाई साध्य बनाउनु हुन्न, साधन बनाउनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि पनि मलाई पार्टीलाई हेरेर होइन, व्यक्तिलाई हेरेर चाहिँ भोट दिन्छ। म पार्टीलाई, कुनै पनि पार्टीलाई म दोष आरोप प्रत्यारोप म कुनै पनि पार्टीलाई गर्दिनँ, मेरो बानी यही हो। त्यो भएको कारणले जनताले मन पराउँछ, त्यसैले मलाई विश्वास छ म जित्छु, म विजयी हुन्छु।
अब एउटा युवाको हिसाबले एउटा तपाईँ स्वतन्त्र रूपमा धेरै युवाहरू उठिरहेछन् होइन, गाउँपालिकामा जस्तो वडामै, अनि तपाईँले चाहिँ जस्तो माओवादी नै रोज्नु पछाडि के कारण छ?
माओवादी नै रोज्नुको कारण चाहिँ मलाई सबैभन्दा यसको राष्ट्रिय एजेन्डाहरू मनपर्छ हैन। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, लैङ्गिक विभेद, वर्गीय विभेद, यो सबै माओवादीको यो एजेन्डा हो। यो राष्ट्रलाई एउटा समुन्नत राष्ट्र बनाउने, समृद्ध राष्ट्र बनाउने, समृद्ध नेपाली, समृद्ध राष्ट्र, खुसी नेपाली बनाउने यो एजेन्डा छ, जसकारण चाहिँ म माओवादी पार्टी रोजेको। नत्र भए त अरू पार्टी पनि रोज्थेँ होला नि।
अरू वडा अध्यक्षका उम्मेदवारभन्दा तपाईँको एजेन्डा एउटा चाहिँ यस्तो फरक छ अनि यो चाहिँ म गरिहाल्न चाहन्छु भन्ने त्यस्तो केही छ?
यो 5 वर्षको अवधिमा पहिलेको जनप्रतिनिधिले व्यक्ति मात्र हेरेर काम गरिदिए। म व्यक्ति होइन, जनतामुखी हुनुपर्छ। जब जनप्रतिनिधि विजय भएर त्यो सिटमा बस्छ, त्यो कुर्सीमा बसिसकेपछि त्यो वडाको अभिभावक हो। अभिभावक बनेर अभिभावकको भूमिका निर्वाह जसले गर्न सक्दैन त्यसलाई त्यो कुर्सीको कुनै उद्देश्य महत्त्व बुझेको हुँदैन। जुन दिन म विजय भएर त्यो कुर्सीमा बस्छु त्यस पछाडि मेरो जनपक्षीय आधारलाई समेटेर, जनताको पक्षलाई समेटेर, म पार्टी वाइज होइन, म सबैको जनप्रतिनिधि हुँ। सबैको मैले गुनासो सुन्नुपर्छ। त्यो गुनासोलाई सुनेर चाहिँ म जनपक्षीय आधारमा काम गर्न सक्छु भन्ने चाहिँ मलाई विश्वास छ। होइन, एउटा जोस र जाँगर बोकेर चाहिँ चुनावी मैदानमा उत्रेको छु, जसकारण चाहिँ मैले भोलि म जनप्रतिनिधि हुन साथ चाहिँ मैले गरिहाल्ने योजना भनेको चाहिँ सबैभन्दा पहिले मैले जनतालाई विश्वास दिएको छु। म चुनाव हारे पनि तपाईँको घर दैलोमा आउँछु, जिते पनि आउँछु, त्यो भनेको चाहिँ त्यो पुरा गर्छु। त्यस पछाडि भनेको जनपक्षीय आधारलाई समेटेर विकास निर्माणको योजनाहरू लिएर दीर्घकालीन विकास निर्माणको योजना, त्यो 1 लाख 2 लाख 5 लाखको बजेट होइन, म इन्जिनियरलाई एस्टिमेट गरेर जनपक्षीय आधारलाई समेटेर त्यस पछाडि दीर्घकालीनको विकास निर्माणको योजनालाई लिएर चाहिँ म जनताको घर घरमा आउँछु र जनतालाई समेटेर मात्रै त्यहाँको जुन वडाको छ, जुन टोलको छ, जुन गाउँको छ, त्यो बासीलाई समेटेर यहाँ चाहिँ कस्तो खालको चाहिँ विकास निर्माण योजना ल्याउँदाखेरि चाहिँ ठिक हुन्छ, त्यो समेटेर मात्र पहिले जनता समेट्छु, त्यस पछाडि चाहिँ विकास निर्माणको योजनालाई समेटेर चाहिँ लान्छु। त्यो मेरो पहिलो योजना त्यही हो।
तपाईँ एउटा युवा वडा अध्यक्षको उम्मेदवार भएको नाताले तपाईँ जस्ता कैयौँ युवाहरू जो राजनीतिमा प्रवेश गरेर एउटा प्रभावशाली नेतृत्वदायी भूमिका खेल्न रुचाउँछन्, उनीहरूलाई तपाईँको सन्देश के हुन सक्छ? कस्तो व्यक्ति वडा अध्यक्ष हुनुपर्छ अथवा राजनीतिमा लाग्नुपर्छ, कस्तो व्यक्तिले नेतृत्व हाँक्नुपर्छ?
मलाई चाहिँ अब आम युवाहरूलाई मेरो अनुरोध पनि होइन, अब सबै युवा सक्षम हुनुपर्छ, सबै युवाले राजनीतिक ज्ञान बुझेको हुनुपर्छ। राजनीतिक ज्ञान नबुझ्ने युवा, राजनीतिक ज्ञान चाहिँ नभएको युवा यो चाहिँ यति समाज परिवर्तनको निमित्त आवाज उठाउन सक्दैन। त्यसैले चाहिँ राजनीतिक ज्ञान सबै युवाले बुझ्नुपर्छ। सबै राजनीतिक चाहिँ अध्ययन गरेर सबै युवाले चाहिँ राजनीतिक अध्ययन गरिदियोस्, त्यस पछाडि समाजको निम्ति कहाँ पहल गर्ने, कसरी जाने होइन, त्यस पछाडि आएर समाजलाई चाहिँ कुन बाटोमा डोर्याउने, एउटा राजनीतिकले नै समाजलाई डोर्याइराखेको हामीले देखिरहेका छौँ यो बेलासम्म। त्यो भएको कारणले चाहिँ आम युवालाई मेरो अनुरोध पनि हरेक युवा राजनीतिमा संलग्न हुनुपर्छ। राजनीतिलाई एउटा पेसा बनाउने होइन, यो विशुद्ध सामाजिक सेवा हो। विशुद्ध सामाजिक सेवामा जसले पनि प्रतिस्पर्धा गर्न पाउँछ, जसले पनि प्रतिस्पर्धा गर्न पाउने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ आएर पुरा पैसा धन कमाउला भन्ने होइन, यो चाहिँ एकदम विशुद्ध सामाजिक सेवा गर्न हो। मैले विशुद्ध सामाजिक सेवा गर्ने भावना ममा छ भन्ने खालको युवाहरूलाई चाहिँ म एकदम आह्वान गर्न चाहन्छु, राजनीति गर्नुपर्छ। तपाईँ हामीले नै हो समृद्ध बनाउने, तपाईँ हामीले नै हो यो समृद्धको बाटोमा चाहिँ यो समाजलाई डोर्याउने। त्यो भएको कारणले सबै युवा जाग्नुपर्छ। सम्पूर्ण युवालाई चाहिँ राजनीतिमा चाहिँ लाग्दिन सबै युवाहरूलाई चाहिँ मेरो हार्दिक अनुरोध पनि छ।
अन्तिममा तपाईँका वडावासीहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेरा आदरणीय वडावासीहरू, चौकोटीका वडावासीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो पटक म तपाईँहरूको घर दैलोमा आइपुगेको छु। म निर्वाचन वडा अध्यक्षको उम्मेदवार दिएर निर्वाचनको मुखमा होमिएको छु। यो आउने वैशाख 30 गते आसन्न यो स्थानीय निर्वाचनमा तपाईँहरूको अमूल्य मतदान निर्धक्कसँग गरेर एउटा युवालाई विस्थापित होइन स्थापित गर्नेतर्फ केन्द्रित भइदिनु हुन र दीर्घकालीन योजना लिएर र सम्पूर्ण आमा बुवालाई म समाज, समृद्ध समाज, समृद्ध चोकोटी, एउटा परिवर्तित समाजको चाहिँ सिर्जना गरेर एउटा चोकोटीमा रहेको जुन कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई चाहिँ एउटा सिस्टममा ढालेर देखाउनेछु। यो बाचा म गर्दै सम्पूर्ण वडावासीहरूलाई कसैको लोभ लालचमा नपरिकन निर्धक्क साथ मतदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। यो तपाईँको च्यानल मार्फत मेरो चोकोटीवासीहरूलाई यो एउटा सानो सन्देश, यो एउटा सानो सुझाव राखिदिने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।